मनकाे बिलय या शून्य मनकाे स्थिति, अ स्टेट अफ नो माइन्डको स्थिति लाभ, समय स्थान, टाइम एन्ड स्पेस र म भाव या I feeling yeah sense of सेल्फको अन्त्य। आध्यात्मिक मार्गका गम्भीर साधकहरू, विशेष गरेर बौद्ध ध्यान, 8 प्रकारका ध्यान र साथमा विपश्यना र अनुभवजन्य ज्ञान या प्रज्ञाको मार्गमा आरूढ गम्भीर ध्यान साधकहरूका लागि केही महत्त्वपूर्ण कुराहरू सेयर गर्न चाहन्छु। एक दिन यस्तो स्थितिको लाभ हुन जान्छ कि मेरो मन शून्य भयो, विचार शून्य अवस्था भयो, भावहरू हरायो, समय हरायो, स्थान हरायो, म नै हराएँ। अब म पूर्णमुक्त भएँ, निर्वाण धर्म लाभ भयो। तर बुद्धले यी अनुभवहरू हुन सक्छन्, तर यसै अनुभवहरूलाई मुक्ति या निर्वाण धर्म भनेर मान्नु मिल्दैन भनेर भन्नुभयो। आफैले आफैले सोधेर जाँचेर हेर्नु पर्दछ के लोभ घट्यो, के द्वेष या दोष या काम क्रोध घृणा घट्यो, के मोह या आसक्ति घट्यो? उत्तरमा यदि घट्यो भने मात्रै यो अनुभव या अनुभूति धर्म या सत्य अनुभवसँग मेल खायो, अन्यथा मेल खाएन। यसरी बुझ्नु जरुरी हुन्छ कि यो म भन्ने र ठानिने वास्तवमा हो के त? बुद्धका अनुसार म कुनै थायी सत्ता या वस्तु होइन। म हरेक क्षण उत्पन्न हुने उपादान या तीव्र इच्छा वा लालसाका कारणले या तृष्णाका कारणले उत्पन्न हुन जाने एउटा भ्रम हो। जब आँखाले रूप देख्दछ त्यसपछि वेदना आउँछ, संज्ञा आउँछ, चिन्तन आउँछ, अनि मनले भन्छ कि यो मैले देखेँ, यस्तो देखेँ। यही मैले भन्ने धारणाको नाम नै म भाव या अहङ्कार या अङ्ग्रेजीमा भन्दा या अर्थ्याउँदा सेन्स अफ सेल्फ या I feeling हो। यसलाई बुद्धले वास्तविक वस्तु या सत्ता नभई एउटा मानसिक निर्माण या संस्कार या सङ्खारा, मानसिकताको उदय, मेन्टल फर्मेसन का कारणले हुन जान्छ भनेर सम्झाउनु भएको छ। अब दोस्रो शून्यताको अनुभव या अनुभूतिका बारेमा पनि केही कुराहरू गरौँ। पाली भाषामा शून्यको अर्थ हुन्छ आत्मा र आत्मीय भावबाट खाली, अर्थात् पञ्चस्कन्धको रूपमा आत्मा भन्ने हुँदैन। वेदनामा आत्मा छैन, संज्ञामा आत्मा छैन, संस्कारमा आत्मा छैन, विज्ञानमा पनि आत्मा छैन या फेला पर्दैन। ध्यान साधनाद्वारा गहिरिएर विचार गर्दा हेर्दा त्यसैले शून्यता यानि कि म र मेरो भन्ने भ्रमको अभाव महसुस हुन थाल्दछ। स्मरण रहोस्, यो शून्यता कुनै कुरा नै छैन, सबै खाली छ या निहिलिजम भन्ने अर्थ लाउनु हुँदैन। जब अब किन समय हरा जस्तो हुन्छ त? समयलाई घडीले अनुभव गर्दैन। अनुभव गर्ने भनेको व्यक्तिको मनले हो। मनले नै भूतकाल या अतीत भनेर सम्झिन्छ अनि मनले नै भविष्यको कल्पना गर्दछ र तुलना गर्दछ। यही मानसिक प्रवाहलाई नै हामी समय भनेर भन्दछौँ। जब ध्यानमा स्मृति बन्द हुन्छ, कल्पनाहरू बन्द हुन जान्छन्, तुलनाहरू बन्द हुन थाल्दछन्, त्यसबेला समय हराएर जान्छ, समयको बोध रहँदैन। तर समय ब्रह्माण्डबाट नै हराएको नभई समयको मानसिक अनुभव क्षीण भएको या कमजोर भएको हो। अब स्थान या स्पेसका बारेमा पनि कुरा गरौँ। स्पेसको पनि बोध रहँदैन। हामीले आफ्नो शरीर या रूपलाई नै म भनेर ठानेका हुन्छौँ र त्यसैलाई बलियोसँग समातिरहेका हुन्छौँ।
ध्यानको गहिराईमा अभ्यास गर्दै जाँदा या तापिँदै जाँदा मनको आयाम र आयतनमा पनि फैलाव हुँदै जान्छ। विस्तार हुँदै जाँदा शरीरको सीमाबोध पनि हराएर जान्छ, मेटिँदै जान्छ। त्यसैले म यहाँ छु भन्ने अनुभूति पनि रहँदैन, कमजोर हुँदै जान्छ। तर यसको अर्थ ब्रह्माण्ड या स्थान विशेष नै हराएको भन्ने चाहिँ होइन। हराएको त शरीरसँगको मानसिक पहिचान हराएको हो। त्यसो भए के म नै मर्दछ त या डेथ अफ सेल्फ हो त? यसलाई बुद्धले यसरी उत्तर दिनुहुन्छ, होइन, किनकि पहिलेदेखि नै कुनै थायी म भन्ने नै थिएन। केवल पञ्चस्कन्धको कारणले गर्दा उत्पन्न भ्रम भएको हुनाले केवल म छु भन्ने एउटा भ्रम मात्रै थियो। त्यही भएर उक्त भ्रम टुट्न थालेपछि म पनि छुट्दै जान्छ र एक दिन म भन्ने नै रहँदैन, विलय भएर जान्छ। जसरी अन्धकार हटाउनका लागि अन्धकारलाई काट्न, छिमल्न, बढार्न आवश्यक हुँदैन, नष्ट गर्नु पर्दैन, मात्र उज्यालो या बत्ती बाले पुग्छ। त्यसपछि भने अन्धकार आफसी आफ्नै विलय भएर जान्छ र उज्यालो देखिन्छ। त्यसरी नै प्रज्ञाको उदय भएपछि म भन्ने भ्रम पनि टिक्दैन, बिलाएर जान्छ। तब मन शुद्ध, हल्का र चङ्गा हुन थाल्दछ, अति नै हल्का हुन थाल्दछ। अब के चेतना या विज्ञान या विज्ञान या the consciousness पनि हराएर जान्छ त? के कन्सियसनेस विज्ञान मात्रै बाँकी रहेर चाल पाइएको हो त? यो नै सबैभन्दा जटिल र गहिरो प्रश्न हो। विभिन्न धार्मिक मतवादहरू र बौद्ध मतवादका अन्य शाखाहरूबाट समेत अन्तिममा त केवल शुद्ध बोध या चेतना या the pure consciousness या प्रभासर चित्त रहन्छ। तर यस सम्बन्धमा पाली निकाय अत्यन्त सावधान रहेको छ। बुद्धले विज्ञान या विज्ञान या चेतना पनि प्रतीत्य समुत्पन्न हो, एक अर्कामा अन्तर्निर्भर रहेर या आश्रित रहेर उत्पन्न हुने र विलय हुन जान्छ भनेर सम्झाउनु भएको छ। The 12 law of dependent origination का अनुसार नै चेतना या विज्ञान पनि चल्दछ। अर्थात् कारण हुँदा उठ्छ, कारण हटेमा शान्त भएर जान बस्छ। त्यसैले विज्ञानलाई पनि अन्तिम र नित्य या शाश्वत सधैँ रहने, परिवर्तन नहुने आत्मा भनेर भन्न या मान्न मिल्दैन। अर्को एउटा प्रश्न पनि छ, निर्वाणमा केही बाँकी रहन्छ कि रहँदैन? यही प्रश्न भगवान बुद्धको जीवनकालमा पनि धेरैपल्ट सोधिएको थियो। के तथागतको मृत्युपछि के रहन्छ या केही पनि रहँदैन या दुवै नै, या दुवै नै होइन? बुद्धले तत्कालीन समयमा यी सबै प्रश्नहरूलाई उत्तर दिनु भएन, आवश्यक ठान्नु भएन। किन? किनकि यो प्रश्नमा पहिले एउटा कोही छ भन्ने मान्यता लुकेको हुन्छ, जबकि बुद्धले देखाउनु भएको सत्य भनेको त्यसभन्दा पर छ। त्यसो भए के साधकहरूले खोज्ने भन्ने अत्यन्त महत्त्वपूर्ण के हो त? धेरै साधक साधिकाहरूले अनुभव खोज्छन्। अनुभव, उज्यालोको अनुभव, आनन्दको अनुभव, शरीर विलय भएको अनुभव, समय विलय भएको अनुभव, शून्य स्थिति आदि आदि। तर बुद्धले यी सबै अनुभव र अनुभूतिहरू पनि अनित्य नै हुन् है, र यसको धेरै चाहना गरेमा निर्वाणमा बाधा पुग्न सक्दछ। त्यही भएर अनुभव र अनुभूतिहरूको तीव्र लालसा या उपादान कारण या इच्छा राख्नु हुँदैन।
ध्यान साधनाको प्रतिफलन या वास्तविक परिवर्तन कसरी चिन्ने त त्यसो भए? बुद्धले अत्यन्त सरल मापदण्ड तोक्नु भएको छ। आफैले आफैलाई सोध्नु र गमेर हेर्नु। रिस पहिले भन्दा घट्यो, लोभ घट्यो, डर या भय घट्यो, अनि मोहभाव या अहङ्कार या दम्भ पनि घट्यो, प्रशंसाको भोग पनि घट्यो, अपमानहरू सहन सक्ने भइयो, अनि करुणाहरू बढ्यो। यदि उपरोक्त परिवर्तनहरू हुँदैछन् भने साधक सही मार्गको पथिक भएको ठानिन्छ। र यदि उपरोक्त प्रश्नहरूको उत्तर छैन भन्नेमा आयो भने र अनुभव मात्रै धेरै भएर पनि रिस उस्तै छ, अहङ्कार उस्तै छ, ईर्ष्या उस्तै छ भने साधक काँचै छ, पुरै पाकिसकेको छैन, अझै साधनामा पाक्ने काम बाँकी नै छ या प्रज्ञाको परिपक्वता आइसकेको छैन, उदय भइसकेको छैन। त्यही भएर अब अन्त्यमा बुद्धको सम्पूर्ण शिक्षाको सारहरू निम्न अनुसार रहेका छन्, त्यो पनि बुझौँ। बुद्धले कहिल्यै पनि भन्नु भएन कि भिक्षुहरू शून्य मन बनाऊ। उहाँले भन्नुभयो यथाभूत रूपमा दर्शन गर्नु, हेर्नु। जब यथार्थ देखिन्छ यो म भन्ने या आत्मभाव पनि हराएर जान्छ। समयको बन्धन पनि ढिलो हुँदै गएर हराउँदछ, कमजोर हुन्छ। अनि स्थानसँगको आसक्ति पनि घट्दछ, भयहरू हराएर जान्छन्, तृष्णाहरू समाप्त हुन थाल्छन्, लोभ हराएर जान्छ। यही प्रक्रियाको चरम परिणाम नै फेरि निर्वाण धर्म लाभ हो। आकाशमा बादलहरू आउँछन् र जान्छन्। बादलले कहिलेकाहीँ आकाश नै ढाके जस्तो पनि देखिन्छ, तर वास्तवमा आकाश कहिल्यै बाँधिएको हुँदैन, बन्धनमा परेको हुँदैन। त्यसै गरी लोभ, द्वेष, मोह, स्मृति, कल्पना, मोह भन्ने यो ग्रहण यी सबै मनमा उठ्ने बादलहरू जस्ता मात्रै हुन्। साधनाको उद्देश्य कृत्रिम रूपमा बादल हटाउनु होइन, तिनीहरूको वास्तविक स्वरूपलाई राम्रोसँग देख्नु हो र जान्नु हो, प्रज्ञाको उदय हुनु हो। जब तिनीहरूलाई यथार्थ रूपमा देखिन्छ, समात्ने प्रवृत्ति भने आफसे आफ्नै कमजोर हुन थाल्छ। यही कारणले बुद्धले अनुभवभन्दा पनि बढी प्रज्ञालाई जोड दिनुभयो, महत्त्व दिनुभयो। यदि म पनि छैन र विज्ञान वा चेतना, the consciousness पनि अनित्य हो भने निर्वाणको अनुभव कसले गर्छ त? दोस्रो भागमा यस विषयमा केही कुरा राख्नेछु। आजलाई यति। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्।